नमस्ते सबैजनाहरू, यहाँ सबैजनालाई नमस्कार। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु, सन्चै आरामै छु। आज चाहिँ मैले मेरो यो भिडियोमा चाहिँ मैले के सिकाउन गइरहेको छु भनेदेखि अहिले यो युट्युबको प्रतिस्पर्धी जमाना आइसकेको छ, डिजिटल जमाना आइसकेको छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरू पनि आफ्नो युट्युब च्यानललाई विस्तृत रूपमा चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूले यो सामान्य ज्ञान लिन सक्नुहुनेछ, ताकि तपाईँले जुन कुनै भिडियोहरूलाई आफूलाई मन परेको भिडियोहरू एडिट गरी चाहिँ युट्युबमा कसरी भिडियो भाइरल गराउने भन्ने बारे चाहिँ तपाईँहरू चिन्तित हुनुहुन्छ भने अब यो भिडियो पुरा हेर्नुहोला, सबै जानकारी यहाँहरूले पाउनुहुनेछ। आज म तपाईँहरूलाई यस भिडियो मार्फत युट्युबमा कुनै पनि भिडियो तपाईँले अपलोड गर्न चाहनुहुन्छ भने त्यो भिडियोलाई भाइरल गराउनको निमित्त, दर्शकमाझ पुर्याउनको निमित्त सबैभन्दा आवश्यक कुरा भनेको त्यसको थम्बनेल नै हो। सो थम्बनेल अति आवश्यक हुन्छ। जति थम्बनेल एट्र्याक्टिभ बनाउन सकियो, जति आकर्षण एकदम राम्रो बनाउन सकियो, त्यति नै दर्शकको मन मस्तिष्क ध्यान आकर्षण गराउन सक्ने हो। त्यसै कारणले गर्दाखेरि चाहिँ आज मोबाइल फोनबाटै हामीले युट्युबको थम्बनेल कसरी बनाउने भनेर म त्यो बारे तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जो कुनै सबै जति नै नयाँ दर्शक महानुभावहरू आउनुभएको छ, हुनुहुन्छ, आदरणीय दर्शक महानुभावहरू, कृपया यदि भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला, ताकि आउने अघिल्लो भिडियोहरू तपाईँको लागि अति आवश्यक हुनेछ, महत्त्वपूर्ण हुनेछ। र लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। सो बाँकी कुरा अब भिडियो थम्बनेल कसरी बनाउने भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सो पुरै अब बाँकी कुरा सबै तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। सो गाइज, अब म चाहिँ मोबाइलको स्क्रिन रेकर्डमा तपाईँहरूलाई लिएर जाँदैछु। त्यो स्क्रिन रेकर्डमा लिएर जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, किनभनेदेखि स्किप गर्नुभयो भनेदेखि चाहिँ बिचमा मैले कहाँ कुन प्रोसेसमा के गरेँ भन्ने तपाईँहरूलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, त्यति लामो भिडियो पनि छैन। So let's go. So सबैभन्दा पहिला हामी मोबाइलको स्क्रिनमा जान्छौँ र गुगल प्ले स्टोरमा जान्छौँ। गुगल प्ले स्टोर ओपन गरिसकेपछि त्यहाँनिर पिक्सआर्ट मैले पहिला सर्च गरिरहेको थिएँ, त्यही भएर क्यानभा, CNV Canva type गर्छौँ। यो एउटा एप्लिकेसन गुगल प्ले स्टोरमा खोज्छौँ। अलिकति नेटले साथ दिइरहेको छैन। अब यहाँनिर डाउन गरेँ। क्यानभा मेरो चाहिँ पहिले अलरेडी डाउनलोडेड थियो अनि अपडेट मागेछ, अहिले अपडेट गरिराखेको छु। अनि त्यसपछि अपडेट गरिसकेपछि अब म यो एप्लिकेसनलाई खोल्न गइराखेको छु। इन्स्टलिङ भनिराखेको छ। अब ओपन गर्छु। क्यानभा एपलाई ओपन गरिसकेपछि अब यहाँनिर विभिन्न इन्टरफेसहरू देख्न सक्छौँ। यहाँनिर हामीले विभिन्न चाहिँ युट्युब थम्बनेल भन्नेमा जान्छौँ। विशेष गरी हामी त्यहाँनिर एउटा मैले सुरुमै क्लिक गरेँ, त्यहाँ अलरेडी उनीहरूले डिजाइन गरेर दिएको हुन्छ। प्यासिभ इन्कम आइडियाज जस्तो समथिङ दिएको छ। यो फोटोलाई रिप्लेस गर्न सकिन्छ, रिप्लेसमा थिचेँ। अनि त्यसपछि ग्यालरीबाट हामीले कुन फोटो राख्ने सुहाउँदो अलरेडी एडिट गरेर राख्नुपर्ने हुन्छ। फोटो म सेलेक्ट गर्छु, स्क्रोल गरेर अहिलेलाई मैले इक्जाम्पलको लागि जुनसुकै फोटो हालेको छु, यो फोटो हालेँ। सो अनि त्यसपछि यतापट्टि लेखेको टेक्स्टलाई पनि त्यहाँ क्लिक गरेर एडिट गर्न मिल्छ है। अब त्यहाँनिर ल अहिलेलाई मैले टिप्स फर युट्युब यो राख्छु, यसलाई सानो ठुलो बनाउन पनि मिल्छ। अर्को टाइप गर्छु युट्युब थम्बनेल भनेर मैले टाइप गरेँ। सो यसलाई अलिकति ठुलो सानो कुन आकारमा बनाउने, कस्तो आकारमा, कुन कलरमा सबै मिल्छ, यहाँनिर एडिट गर्न मिल्छ। डिजाइन अलरेडी क्यानभा एप्लिकेसनले दिइराखेको हुन्छ। सो यहाँनिर मैले यसलाई स्क्रोल गरेर अलिकति सानो ठुलो बनाउने प्रयास गरिरहेको छु। यति भएपछि अब माथिपट्टिको प्यासिभ इन्कम भन्ने अलरेडी उनीहरूकोमा थियो, त्यसलाई फेरि मैले एडिट गरेर यहाँनिर आफूलाई मनमा लागेको भिडियो विषयवस्तु अनुसारको टेक्स्ट लेख्छु। How to make भनेर लेखेँ। यतिको पनि ठिक छ, राम्रै देखेको छ। नर्मल्ली यतिको पनि राम्रै देखेको छ। अझ यसलाई अलि आकर्षण अलि आकर्षित एट्र्याक्टिभ बनाउनु पऱ्यो भने मैले यसलाई टेक्स्ट एडिटिङमा गएर यहाँनिर चाहिँ कस्तो टेक्स्ट कस्तो राख्ने हो होइन, इटालिक राख्ने हो कि बोल्ड राख्ने हो कि यहाँनिरबाट छान्न सकिन्छ। जुन तपाईँलाई बेस्ट लाग्छ त्यो छान्नु होला। अनि त्यसपछि कलर पनि चेन्ज गर्न मिल्छ। यहाँनिर इफेक्टहरू छ, कलर छ, फिल्टर छ। तपाईँले यसलाई अझ एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। र मैले यसलाई अब सेभ गरिदिएँ। अब प्रिपेरिङ यो डिजाइन भनेको छ, डाइरेक्ट ग्यालरीमा गएर सेभ हुन्छ। यो थम्बनेल रेडी भयो, ग्यालरीमा गइसक्यो। अब म तपाईँहरूलाई मेरो ग्यालरीमा लैजान्छु। डाइरेक्ट फोनमा होल्ड ब्याक गरेर ग्यालरी एल्बम खोल्छु। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सुरुमै आएर बसेको छ, how to make YouTube thumbnail भनेर यसरी आएर बसेको छ। त्यस्तै गरी अर्को एउटा पनि म तपाईँहरूलाई बनाएर देखाउँछु। म होम बटनमा गएँ। अनि त्यसपछि यहाँनिर युट्युब थम्बनेलमा गएर मैले यो सेकेन्ड थर्डको चाहिँ बनाएँ। यो थर्डको अलरेडी डिजाइन छ क्या त्यहाँनिर होइन, यसैलाई युज गरेर काटछाँट गर्ने हो। यहाँनिर मैले गएर अनि यसपछि यो फोटोलाई रिप्लेस गर्छु, फोटो रिप्लेस गर्छु आफूलाई मन लागेको फोटो, अलरेडी एडिट गरेर राखेको फोटो। यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि फर इक्जाम्पल मैले यहाँनिर जुनसुकै फोटो सेलेक्ट गर्न सक्छु। इक्जाम्पलको लागि मैले यो फोटो राखेँ। अब टेक्स्टलाई एडिट गर्न मिल्छ। त्यो टेक्स्टको ठाउँमा आफूलाई मनपर्ने भिडियो विषयवस्तु अनुसारको टेक्स्ट राख्न मिल्छ। अब यसलाई मैले हटाएँ होइन, हटाएँ अथवा समथिङ तपाईँले काटछाँट गर्न सक्नुहुनेछ। सो अहिलेलाई मैले यत्तिकै सेभ गरेँ। ल, यत्तिकै सेभ भयो, प्रिपेरिङ यो डिजाइन भनेछ। अनि त्यसपछि अब यसलाई म फेरि एकचोटि डाइरेक्ट ग्यालरीबाट देखाउँछु तपाईँहरूलाई, एल्बमबाट। ल हेर्नु, सुरुमै आएर how to practice meditation something यस्तो आएको छ। सो यही हो गाइस। अब हामीले भिडियो कुनै पनि युट्युब थम्बनेलको लागि चाहिँ आवश्यक पर्ने भिडियो हामीले भिडियोको थम्बनेल कसरी बनाउने भनेर चाहिँ यो बारेमा हामीले कुरा गरेका छौँ। I hope तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई नलेजेबल लागेको छ भने तपाईँहरूले कृपया कुनै प्रतिक्रिया दिन सक्नुहुनेछ। जे जस्तो लागेको छ कमेन्ट बक्समा कमेन्टमा लेखिदिनु होला, लाइक कमेन्ट अनि सक्नुहुन्छ शेयर गरिदिनु होला। र सब्स्क्राइब गर्नु नभएका जति नै दर्शक महानुभावहरू आदरणीय साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि अब आउँदो दिनहरूमा मैले तपाईँहरूको लागि यस्तै यस्तै खालको ज्ञानमूलक प्रेरितमूलक भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले शेयर गर्न पाऊँ। अहिलेलाई चाहिँ यति, हस्त धन्यवाद, thank you.